दर्शकवृन्द, आजबाट हुने टप इन T20 सिरिजमा नेपालले पहिलो खेल एनटी स्ट्राइकसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। आजको खेल नेपालको लागि एकदमै महत्त्वपूर्ण मानिएको छ। यदि नेपाल टप एन T20 सिरिजको सेमी फाइनलमा पुग्ने हो भने नेपाल शीर्ष 4मा रहनुपर्नेछ र आफूले खेल्ने 6वटा खेलमा 4वटासम्म खेल जित्न सक्यो भने पक्कै पनि शीर्ष 4मा रहेर टप इन T20 सिरिजको सेमी फाइनलमा पुग्न सक्नेछ। नेपालले पहिलो खेल आज एनटी स्ट्राइकसँग खेल्दैछ भने दोस्रो खेल 22 तारिकमा बङ्गलादेशको ए टिमसित खेल्दैछ। त्यस्तै तेस्रो खेल 24 तारिकमा खेल्नेछ हुरिकानसित, 26 तारिकमा एक्ट कमेन्टसित खेल्नेछ, 27 तारिकमा किङ्सम्यान र 29 तारिकमा भिक्टोरियासित खेल्नेछ। नेपाललाई यी मध्ये लगभग 4वटा खेल जिते पनि सेमिफाइनलमा पुग्न सक्नेछ। त्यसकारण आज खेल एकदमै महत्त्वपूर्ण रहेको छ। र नेपालको ए टोलीका कप्तान अनिल कुमार शाहलाई पनि यो प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै राष्ट्रिय टोलीमा पुनरागमन गर्ने उत्कृष्ट मौका रहेको हुँदा पक्कै पनि यो मौका उनले गुमाउन चाहँदैनन्। उनी ब्याट्सम्यान र कप्तान दुवैको रूपमा उत्कृष्ट प्रदर्शन गर्न चाहन्छन्। पक्कै पनि उनको लागि यो प्रतियोगितामा राम्रो गर्न सक्यो भने उनी फेरि पनि राष्ट्रिय टोलीमा देख्न पाइनेछ। र यो प्रतियोगितामा नेपालका कुशल मल्ल, कुशल भुर्तेल, लोकेश बम जस्ता खेलाडीहरू रहेका हुँदा उनीहरूले यदि यस प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्न सक्यो भने नेपाल पक्कै पनि टप इन T20 सिरिजमा राम्रो प्रदर्शन गर्न सक्नेछ। यी खेलाडीहरू अघिल्लो वर्षको टप इन T20 सिरिजमा पनि भाग लिइसकेका हुनाले उनीहरूलाई यो प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने मौका पनि रहेको छ र राष्ट्रिय टोलीमा पुनरागमन गर्नको लागि यो सिरिज जस्तो राम्रो सिरिज अरू कुनै पनि पक्कै पनि हुने छैन। साथीहरू, अब कुरा गरौँ नर्दर्न टेरिटोरी विरुद्ध खेल्न सक्ने सुरुवाती 11 खेलाडी र सम्भावनाका रूपमा रहेका 11 खेलाडीका बारेमा चर्चा गरौँ। अनिल कुमार शाह पर्ने भए कप्तानका रूपमा, त्यस्तै लोकेश बम, कुशल मल्ल र कुशल भुर्तेल यसअघि पनि टप इन T20 series खेलिसकेका छन्, जसकारण यी तिनवटा खेलाडी सहित कप्तान गरेर 4जना पर्ने भए। बाँकी खेलाडीमा पवन सराफ छन्, अलराउन्डरको रूपमा पर्न सक्ने भए। साहब आलम पनि पर्न सक्लान्, अलराउन्डरै भए। त्यस्तै मयन यादव, तीर्थराज दास अब ब्याट्सम्यानको रूपमा पर्न सक्ने भयो भने रिजन ढकाल, आकाश चन्द बलर, फास्ट बलरको रूपमा र युवराज खत्री स्पिनरको रूपमा पर्न सक्ने भए। तपाईँहरूको विचारमा कुन कुन खेलाडी पर्न सक्छन् कमेन्ट गर्न सक्नुहुन्छ। र अर्को कुरा साथीहरू, अब यो खेल कहाँबाट हेर्ने भन्दा यो खेल कान्तिपुर म्याक्सबाट लाइभ देखाउनेछ। टिभी च्यानलमा पनि हेर्न सक्नुहुन्छ र युट्युबमा पनि सायद यही च्यानलले देखाउँछ होला, युट्युबबाट पनि हेर्न सक्नुहुन्छ। धेरैबाट देखाउनेछ युट्युबमा। तपाईँहरूले युट्युबबाट यो खेल प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ र नेपालको खेलको मजा लिन सक्नुहुनेछ। T20 फर्मेटमा भएको हुनाले खेल पनि हेर्न पनि मजा नै आउनेछ। बिग सटहरू लाग्नेछन्, छक्का चौका हेर्न पाइनेछ धेरै नै, पक्कै पनि आशा गरौँ। र अर्को कुरा साथीहरू, यस अघिल्लो वर्ष भएको टप इन T20 सिरिजमै नेपाल नर्दर्न टेरिटोरी स्ट्राइकसँग 42 रनले हार्न पुगेको थियो समूह चरण खेलमा र त्यसको हारको बदला लिने आज सुनौलो अवसर पनि रहेको छ। जुन खेलमा कुशल भुर्तेल, लोकेश बम र कुशल मल्ल पनि खेलेका थिए, उनीहरूलाई यस हारको बदला लिने सुनौलो अवसर पनि रहेको छ। पक्कै पनि बदला लिएलान् नेपाली खेलाडीहरूले र जित आत्मसात गर्लान्। अघिल्लो संस्करणमा भएको खेलमा 177 रन बनाएको थियो नर्दर्न टेरिटोरीले, 178 रनको टार्गेट पाएको नेपाल 135 रन मात्र बनाउन सक्दा नेपाल त्यो खेलमा 42 रनले हारेको थियो र यसको हारको बदला लिने आज सुनौलो मौका नेपाली खेलाडीहरूलाई रहेको छ। र साथीहरू, तपाईँलाई के लाग्छ आज नेपालका कुन खेलाडी चम्केलान् र अघिल्लो हारको बदला लिलान् कि नलिलान्? अनि त्यहाँपछि जुन यो अहिले कुमार शाहलाई मौका मिलेको छ यो टप इन T20 series खेल्ने। यो उनलाई भाग्यले साथ दिएको हो, किनभने यदि खेल तालिका जुध्ने थिएन भने नेपालको मुख्य टोली नै, राष्ट्रिय टोली नै जाने थियो यो प्रतियोगितामा। तर राष्ट्रिय टोली उता एसिसी प्रिमियर कप खेल्न जाने भएको हुँदा दुईटा तालिका जुधेर अनिल कुमार शाहले मौका पाएका हुन्, भाग्यले नै मौका पाए भनौँ। र यो मौका उनले पक्कै पनि गुमाउन चाहँदैनन्। यदि यस प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्न सक्यो भने हामी अनिल कुमार शाहलाई राष्ट्रिय टोलीमा पक्कै पनि देख्न पाउनेछौँ। आशा गरौँ यस सिरिजमा नेपालको ए टोलीले उत्कृष्ट प्रदर्शन गर्न सकोस् भनेर।